आजको श्रृङ्खलामा हामी भीमेश्वरको मन्दिर अर्थात् भीमसेन स्थानका बारेमा चर्चा गर्नेछौँ। दोलखामा अवस्थित भीमसेन स्थान आफैमा एकदमै चर्चित मन्दिर पनि हो र शक्तिपीठ पनि हो। यो भीमेश्वर अर्थात् भीमसेनको मूर्ति कहिले कसले थापना गरेको हो यकिन गर्ने आधार प्रमाण भने भेटिएको छैन। बडा दशैंमा पूजा सङ्कल्प गर्दा किराँतकालीनदेखिका राजा महाराजाहरूको नाम लिने चलन छ। जस्तो हाई राजा, सुई राजा, ड्वाफी गोस, तुफी गोस राजा, गोल्मा राजा, लिच्छवीकालीन, मल्लकालीन, पात्रवंशी राजा तथा गद्दीसीन श्रीपाँच राजाहरू समेतको नाम लिने गरिन्छ भीमसेन स्थानमा। वर्तमान अवस्थामा राज संस्था नै नरहेपछि यस सम्बन्धी चर्चा भने पाइँदैन। महाभारतको युद्धपछि नै भीमसेनको मूर्ति स्थापना गरिएको अनुमान छ। भीमसेनको मूर्तिको साथै दायाँतर्फ आमा कुन्ती, बायाँतर्फ पत्नी द्रौपदी र यसपछिको दायाँ बायाँ उत्तर दक्षिणमा भाइ नहकुल सहदेवको साधारण शिला मूर्ति स्थापना गरिएको छ। पाँच पाण्डव मध्येका युधिष्ठिर र अर्जुनको भने नाम निशाना छैन। भीमसेन वीर, साहसी, बलवान, अन्याय अत्याचारको विरुद्ध लड्ने योद्धा भएको हुनाले भीमसेनलाई पुजी आएको हुन सक्छ। त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमेश्वर, भीमसेन या भैरवको रूपमा पुजिन्छ। त्यसैले एक शिला तीन अवतार मानिएको छ। कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मानेका छन्। शिवको अर्को रूप भैरव भीम पनि हो। त्यसैले महादेव पशुपतिको रुद्रमा हो। त्यसैले महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। यस भीमेश्वर भीमसेनमा साधारण पूजादेखि पञ्चबलि र एकल पूजा समेत गरिने परम्परागत चलन छ। भीमेश्वरको पूजाको लागि गुठीको व्यवस्था भएको छ, जसमा 4 गुठिया र 4 टहलुवाहरू छन्। गुठियारको काम नियमित रूपमा राखीय पूजा, चाडपर्व अनुसारको विशेष पूजा गर्नु हो भने टलुवाहरूको काम मन्दिर र ईश्वर भगवानको पूजा सामान ठिक गर्नु र चल सम्पत्ति रेखदेख गर्नु हो। यस भीमसेन मूर्तिमा शिव महादेवको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा पनि भइरहेको छ। रुद्रीको साथै बलि पूजा गर्ने चलन कहिलेदेखि भयो यकिन गरी भन्न सकिने अवस्था नभए पनि थापना कालदेखि भइरहेको अनुमान गर्न सकिन्छ। बलि पूजाको बेला महादेव शिव चुडा मडीमा गएर बस्नुहुन्छ र भीमसेन भैरवले मात्र बलि पूजा ग्रहण गर्नुहुन्छ भन्ने जनधारणा छ। भीमसेन भीमेश्वर मूर्तिबाट रातो र सेतो तल चुडा मडीको टप्पामा बाँधिएको हुन्छ। देशमा सङ्कट अनिष्ट हुनुभन्दा पहिले भीमसेन मूर्तिमा पसिना आउने गर्दछ। त्यसैले भीमसेनलाई पूर्व सूचक पनि भनिएको हो। पाँच पाण्डवहरू गुप्तवास जाने बेलामा यही भीमसेन मन्दिरको केही पूर्वतर्फको चाम पूजा भन्ने डाँडामा बसी श्री गौरीशङ्करको प्रार्थना गरेका थिए भन्ने भनाइ पनि चलिआएको छ।
कालान्तरमा भरियाहरूले भात पकाउनका लागि दुई गोटा ढुङ्गा खोजी ल्याई यही त्रिभुजमा जोडी चुलो बनाए। भात पकाउँदा त्रिभुजतर्फको भात काँचै भएकोले रिसले पनि उसले हिर्काउँदा दाहिनेतर्फ चोइटा गई दुध र रगत मिश्रित तरल पदार्थ बनेको देखि 12 जना भरियाहरू डराई यो साक्षात भगवान रहेछ भनी माफी मागी पूजा गरी आफ्नो बाटो लागेछन् भन्ने किंवदन्ती पनि छ। 2030-31 सालसम्म सुनखानीका 12 भरियाका सन्तानहरूले प्रत्येक बडा दशैंको अष्टमीको दिन 12 बोका पूजा गर्ने चलन थियो। पछि जनसाधारणदेखि राजा महाराजाहरूले पनि पूजा गरी जग्गा जमिन गुठी राखेको र सुन चाँदीका गहना समेत चढाएको देखिन्छ। बडा दशैं, चैते दशैं, कार्तिकमा महास्नान पूजा, भीम एकादशी, शिवरात्रि, रक्षाबन्धन आदि पर्वहरूमा विशेष पूजा र भिड लाग्ने गर्दछ भने बडा दशैंमा 3 राँगो, 12 बोका, हाँस कुखुराहरूको विशेष बलि पूजा गर्ने गरिन्छ। श्री भीमेश्वर भीमसेनलाई भविष्य सूचकको रूपमा पनि मानिन्छ। थाहा भएसम्म विषम 1990, 1997, 2007, 2011, 2017, 2018, 2036, 2046, 2057 माघ 1 र 2 गते पनि पसिना आएको थियो। यसपछि पनि बेला बेलामा पसिना आएको समाचारहरू हामीले सुनिरहेकै हुन्छौँ। यी सालहरूमा पसिना आएको 6 महिनाभित्र देशको राजनीतिक, प्राकृतिक वा दरबारमा के कस्तो घटना भयो सबैलाई थाहा भएकै कुरा हो। भीमसेन स्थानमा पसिना आएकै कारण देशमा विभिन्न अनिष्ट भएको अनुमान गर्ने गरिएको छ र कतिपय मिल्न जाने गरेको पनि छ। यसरी श्री भीमसेन मूर्तिमा पसिना आउँदा पसिना पुछेको कपास पहिले पहिले राजदरबार पठाउने र त्यहाँबाट बलि पूजा पठाउने चलन थियो भन्ने स्थानीय व्यक्तिहरूको भनाइ छ। भीमसेनलाई व्यापारीहरूको इष्टदेवको रूपमा पनि पुजिन्छ। उहिले र अहिले पनि व्यापार गर्न पहाड, डाँडा, नदी नाला भएर जानुपर्ने र चोर डाका जीव जन्तुको भय हुने भएकोले भीमसेनलाई सम्झेर पुकार गरेमा सङ्कटबाट मुक्त पाइने भएकोले र नोक्सान नभई नाफा नै हुने भएकोले व्यापारी वर्गहरूले भीमसेनलाई इष्टदेवको रूपमा मानेका पनि हुन सक्छन्। भीमसेन स्थान एउटा शक्तिपीठको रूपमा किन लिन सकिन्छ भने भीमसेनलाई जब पसिना आउँछ देशमा अनिष्ट हुने गरेको कारणले पनि यसो भनिएको हो। जे होस्, शक्तिका देवता हुन् भीमसेन। आजको श्रृङ्खलामा हामीले भीमसेन स्थानका बारेमा चर्चा गर्यौँ। दोलखामा अवस्थित भीमसेनको मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरू प्रशस्तै हुने गर्दछन्। आफ्नो भाकल बोकेर अथवा आस्थाका लागि दर्शनार्थीहरू त्यहाँ पुग्ने गरेका छन्। ब्युटिफुल नेपालको यस श्रृङ्खलामा हामीले भीमसेन स्थानका बारेमा चर्चा गर्यौँ। आगामी श्रृङ्खलाहरूमा पनि हामी विभिन्न शक्तिपीठ, देवी देवताका मन्दिरहरू, प्राकृतिक स्थलहरू अथवा यात्राका बारेमा ब्युटिफुल नेपालमा चर्चा गर्दै जानेछौँ। हामीलाई लाइक, सब्सक्राइब एवं सेयर गर्न भने नभुल्नुहोला।